काठमाडौँको चिसो अनि शुक्रबार, यी दुई जब जब आउँछन्, ओल्ड दरबारको बोतलले हाम्रो कोठाका स्टिलका गिलासलाई झुकेर मदिरा सर्भ गर्छन्। त्यही मदिरालाई हाम्रो शरीरले खुलेर आत्मसात गर्छ। कयौँ त्यस्तै रातहरूमध्ये त्यो रात पनि आकाश मातिएको थियो र सँगै मातिएका थियौँ मेरो रुम पार्टनर जीवेश र म। एक हाफ एक क्वार्टर रित्तिएपछि जीवेशले फोन निकाल्यो र मस्त गफिन थाल्यो। ब्लुटुथ स्पिकरमा मधुरो आवाजमा बज्दै थियो, कुछ रिश्तों का नमक ही दूरी होता है, ना मिलना भी बहुत जरुरी होता है। मदिरा र यादहरूमा के कनेक्सन छ थाहा छैन, तर जब जब शरीर मातिन्छ तब तब तलतल लाग्छ एउटा मान्छेको। शुभेच्छा, शुभेच्छा ठकुरी, त्यही मान्छे जसले 2 वर्ष अगाडि मेरो गुलाबलाई मलाई नै फिर्ता दिँदै भनेकी थिए, I am sorry Sweekar, I have no such feelings for you. यति नै भनेर शुभेच्छा निस्केकी थिए लेमन क्याफेबाट, तर आजसम्म पनि निस्किन सकेकी छैन मेरो मनबाट। ऊ मेरो पहिलो प्रेम थिए जुन एकतर्फी नै रहिरह्यो। शुभेच्छाका स्मृति मेरा मानसपटलमा दौडिरहेको बेला मेरा औँलाले कति बेला उसको फेसबुक खोलिसकेछन्। सेतो टी सर्ट लगाएर तोरीबारीमा गमक्क पर्दै बसेकी ऊ। उसको मुस्कान धरानबाट काठमाडौँ आउन कति नै समय लागेन। एकपटकलाई त लाग्यो लेखिदिउँ सच ए ब्युटिफुल स्माइल, तर म 2 वर्षसम्म पनि उसको यादमै अल्झिरहेको जताउन चाहिनँ। मन न हो मानेन, बरु हौसिँदै म्यासेज बक्सतिरै लाग्यो। मदिराले नै टाइप गरिदियो, हाई शुभेच्छा, how are you. त्यतिकैमा म्यासेन्जरको नोटिफिकेसन बज्यो, अर्पणा रहेछ। हेलो, सन्चै हुनुहुन्छ? अर्पणा म सानो ठिमी बस्दाको छिमेकी थिए। उनीहरूको डिपार्टमेन्ट स्टोर थियो। पढाइमा मेरो जुनियर थिए। मैले ब्याचलर पढ्दा ऊ भने 12मा पढ्थे। जति बेला मैले उसलाई केमिस्ट्रीको ट्युसन पढाउँथेँ, त्यो नै हाम्रो पहिलो भेट थियो। म त्यति बेला शुभेच्छासँगको एकतर्फी मायामा मग्न थिएँ। जति बेला साथीहरू भन्थे, अर्पणाले तँलाई लाइन दिन्छ यार। शिवरात्रि र तीजमा हुने टोलको जमघटमा लुकी लुकी हेरेको देख्दा भने मलाई पनि लाग्थ्यो हो कि जस्तो। उसले ब्याचलर जोइन गरेपछि च्याटमा पनि कुरा हुन थालेको थियो। मेरो फोटोहरू एडिट गरेर पठाउँथे। मेरो जन्मदिनमा 12 बजे विस गर्थे। मेरा च्याटमा मैले बाई नभन्नेसम्म कुरा गरिरहन्थे। म पनि कहिलेकाहीँ मदिराको मातमा फ्लर्ट गरिदिन्थेँ, ऊ पनि त्यसैमा रमाउँथे। फ्रेस हुँदा भने च्याटलाई म सामान्य कन्भर्सेसनमै सकाइदिन्थेँ। हल्का मातिएको मोडमा मैले रिप्लाई गरेँ, कमी छ कसै कसैको। कस्तो कमी हो? उसले आँखा झिम्काएको इमोजीसहित उसले सोधिहाली। ढोका नक गरेर आउलान् भन्नेहरू च्याटमा आउँछन्, कमी त हुने नै भयो, मैले भनिदिएँ। नक गरेर आयो भने के हुन्छ? उसले सोधी। के हुन्छ होला यति राति एक जोडी सुनसान कोठामा भेटिँदा? म अझै मातिएँ। भेट्नुहुन्छ मलाई? उसले सोधी। स्योर, आऊ न अहिले नै, मैले भने। भोलि बिहान भेटौँ न, उसले भने। तर मलाई अहिले नै भेट्न मन छ, मैले जिद्दी गरिरहेँ। कसरी? उसले भने। सानो ठिमीबाट बानेश्वर त्यति टाढा होइन, मैले भने। साँच्चै भेट्नुहुन्छ अहिले? उसले सोधी। एकदम। Kiss me when you meet me. मदिराले मातिएको मलाई यौनिक भावनाहरूले छटपट्टि पारिरहेका थिए। सी you then, उसले भने। ओए मुला उठ, जीवेशले बिहानीको मिठो निद्रा बिथोलिदियो। सुत्न then यार, मैले अर्ध निद्रामा भने। रातभरि तेरो फोन बजेर निदाउनै दिएको छैन, राति त साइलेन्टमा राख्नु नि, उसले यतिकै भनेको थियो। मेरो निद गायब भयो। जुरुक्क उठेर फोन चेक गरेँ। 40 miss call, Arpana Suwal. Fuck, मुखबाट एकमात्र शब्द निस्कियो। स्क्रोल गरेँ। राति 12देखि 3 बजेसम्म उसकै कल थियो। 10 म्यासेज पनि गरेकी रहेछ। म हिँडेँ ल, ट्याक्सीले छिटै पुर्याउला। अर्कोमा लेखेकी थिए, बानेश्वर चोकमा छु, सी you. स्वीकार, हजुर कता हो? हो सर, प्लिज आउनुहोस्, यस्तो मजाक नगर्नुहोस् न। People are staring at me, I am waiting, please receive my call. यस्तै यस्तै उसले 3 बजेको अन्तिम म्यासेज लेखेकी थिए। म घर फर्केको मम्मूले देख्नुभयो। I never did this before, this is going to be big issue, thanks for the lovely surprise. म झसङ्ग भएँ। मदिराले मातिएको म उसलाई बोलाएर निदाएछु। आतिथ्य उसलाई कल गरेँ। उताबाट आवाज आयो, स्वीकार, don't call her again, नतिजा नराम्रो हुनेछ। मैले प्रष्टसँग चिन्ने आवाज थियो, उसको दाई अपूर्वको। मैले पिएको नतिजा अर्पणाले यसरी भोग्नु पर्यो कि त्यसको एक महिनापछि Binisha Suwal posted a photo in Arpana Shrestha timeline भनेर मेरो टाइमलाइनमा आइपुग्यो, जसमा अर्पणा सजेकी थिए दुलही भनेर। मलाई आफैप्रति यस्तो घिन कहिले लागेको थिएन। घाँटीमा माछाको काँडा अल्झेझे भएको थियो। आफैभित्र उकुस मुकुस भइरहेको थिएँ। त्यसको 2 महिनामा मलाई फार्मास्युटिकल्स कम्पनीले अनस्टेबल एन्ड इन्कन्सिस्टेन्ट भन्दै जागिरबाट निकालिदियो।
गिल्ट कम नभए पनि बोकेरै बाँच्ने प्रयास चलिरहेको थियो। अब कोठामा आफैलाई धिक्कार्दै बस्ने, केही जबका लागि इमेलहरू गर्ने बाहेक केही काम थिएन। औँलाले स्पाम फोल्डर थिचेछ। तपाईँलाई लोटरी पर्यो जस्ता इमेलहरू आइरहेका थिए। त्यही बिचमा एउटा इमेलको सब्जेक्ट थियो, kiss me when you meet me. Email खोलेँ। अर्पणाले नयाँ आइडीबाट इमेल गरेकी रहेछ। पढ्न सुरु गरेँ। स्वीकार, कसैलाई प्रेम गर्नुको मूल्य कतिसम्म तिर्नुपर्छ? सायद यो प्रश्न सोध्नु अहिले कुनै अर्थ नराख्न सक्छ, तर तपाईँले कसैलाई प्रेम गर्नुभएको छ भने यसको जवाफ आफैलाई दिनुहोला। मैले यो इमेल मेरा पीडा पोख्न गरेको होइन, बरु मेरो प्रेम तपाईँलाई बिसाउन खोजेकी हुँ। मैले त जुन दिन तपाईँलाई हाम्रो स्टोरमा हल्दीरामको मिक्स दालमोट छ भन्दै आउनुभएको थियो नि, त्यही दिन प्रेम गरिसकेकी थिएँ। पहिले तपाईँको नाम थाहै थिएन, म हल्दीराम भन्दै मस्किन्थेँ आफैसँग। जुन दिनदेखि तपाईँ मलाई पढाउन आउनुभयो त्यही दिनदेखि कलेज कति बेला सकिएला र हजुरसँगै बस्न पाएला भन्ने आतुरी हुन्थ्यो। प्रेम भनेकै आतुरी रहेछ स्वीकार। त्यही आत्तिएर भेट्न आएकी थिएँ बानेश्वर, त्यही आत्तिएर भेट्न आएकी थिएँ बानेश्वर। त्यो रात मेरो जन्मदिन थियो। सोचेँ तपाईँले मलाई सरप्राइज दिनुहुन्छ, दिनुभयो, तर मैले सोचेभन्दा फरक। घरबाट लुकेर निस्केको थिएँ। 3 घन्टा बानेश्वर चोकमा कसरी बिताएँ, म फर्केपछि मेरो घरमा के के भयो यसबारे म भन्न चाहन्न। त्यस रात मैले बिर्सेँ मेरो घर परिवार पनि छ जो केक लिएर आउनेछ मेरो कोठामा रातिको 12 बजे। परिवारको बारेमा नसोच्नु मेरो गल्ती हो, बस यही सोचेर त्यसको बदलामा मैले बिहे गरिदिएँ बुवा मामाको इज्जतको लागि। मलाई थाहा छ तपाईँले मलाई कहिले प्रेम गर्नु भएन। सधैँ तपाईँको प्रोफाइल हेरेर निदाउने मलाई त्यस दिन मेसेज गर्न मन लाग्यो। खासै रिप्लाई नगर्ने तपाईँले जिस्किँदा मनमा तपाईँलाई पनि मप्रति केही प्रेम छ भन्ने भ्रमित आशा पलायो। प्रेम भनेकै यही होला, असम्भवलाई पनि सम्भव देख्ने भ्रम। स्वीकार, यो इमेल मैले यो सब भन्न गरेकी त होइन, बरु यो भन्ने गरेको हुँ कि तपाईँलाई म प्रेम गर्छु र सधैँ गरिरहनेछु। तर यदि कारणवश मलाई देख्नुभयो भने बिन्ती मलाई नबोलाउनुहोला, बिन्ती फेरि म्यासेजमा नभन्नुहोला kiss me when you meet me. त्यसो गर्नुभयो भने म पग्लिनेछु र यसपटक फेरि कसैको घर बर्बाद हुनेछ। इमेलको मिति हेरेँ, फेब्रुअरी 12, त्यही दिन जहिले उसको बिहे भएको थियो। फेसबुकमा नोटिफिकेसन बज्यो, मेसेज थियो, hi Swikar, I'm good, apology for late reply, how are you doing these days. पठाउने मान्छेको नाम थियो शुभेच्छा ठकुरी। म झस्किएँ। मेसेज रिप्लाई नगरी होम बटन थिचेँ। कलेजमा इकोनोमिक्स पढाउने सरले एउटा स्ट्याटस लेखेका रहेछन्, जसले पनि केही चिज प्राप्त गर्न नसक्दा त्यसको विकल्पको खोजी गर्छ। विकल्पहरूप्रति खासै लगाव नरहे पनि कामचलाउ हुने भावमा विकल्पलाई उपयोग गर्छ। त्यस्तो कुरालाई नै प्रतिस्थापन भनिन्छ।